प्रत्येक समय हामीसँग प्रत्येक क्षण प्रत्येक समय दुईटा अप्सन हुन्छ, तपाईसँग चुनाव हुन्छ, केही गर्ने केही नगर्ने। प्रत्येक क्षण प्रत्येक समयमा हामीसँग दुईटा चुनाव हुन्छ। कस्तो चुनाव? हामीले प्रत्येक क्षण तपाई कोही बेला पढ्न चाहनुहुन्छ र पढ्न चाहनु हुँदैन, त्यो पनि दुईटा अप्सन हुन्छ त्यहाँनिर, पढ्ने या नपढ्ने, सुत्ने या पढ्ने, मोबाइल चलाउने या सुत्ने, सुत्ने या नसुत्ने, जहीँ पनि दुईटा तपाईसँग चुनाव हुन्छ र त्यो चुनावमा एउटा हुन्छ पोजिटिभ र एउटा हुन्छ नेगेटिभ, र तीमध्ये तपाईले एउटालाई चुज गर्नुपर्ने हुन्छ। यसलाई भनिन्छ आफ्नो समझदारी, कि तपाईले कुन बेलामा कस्तो चुनाव गर्नुहुन्छ, कस्तो डिसिजन लिनुहुन्छ, तपाईको डिसिजन पावर कस्तो छ, र यसलाई तपाईले आफ्नो दिमागसँग पनि कम्पेयर गर्न सक्नुहुन्छ कि मेरो दिमाग कतिको तेज छ, कि कतिको डिसिजन लिन्छ, तपाई कतिको सक्सेस हुनुहुन्छ र तपाई कतिको मेहनत गर्नुहुन्छ र कतिको तपाई आफू दिनैपछि ग्रो गर्दै हुनुहुन्छ। यो कुरा यहीँबाट पत्ता लाग्छ कि तपाईको दिनचर्या कस्तो हुँदैछ। किनकि दिनचर्यामा प्रत्येक क्षण प्रत्येक समय तपाई समय वेस्ट गर्नुहुन्छ या समयको सदुपयोग गर्नुहुन्छ, यो तपाईको चुनावमा भर पर्छ कि तपाई के गर्नुहुन्छ के गर्नुहुन्न। र हामी के गर्छौँ भने डाइरेक्ट ठुलो ठुलो सपना देख्छौँ, मेरो पछि गएर यस्तो गर्ने, पछि गएर म बिजनेस मेन बन्नेछु, यसरी डाइरेक्ट ठुल्ठुलो सपना देख्छौँ। पहिला सानो सानो कुरामा ध्यान दिनुहोस्। जस्तै कि तपाई बिहान उठ्नुहुन्छ, एउटा अप्सन तपाईसँग हुन्छ कि एक्सर्साइज गर्ने नगर्ने, अर्को अप्सन हुन्छ तपाई बिहान उठेर पानी पिउनुहुन्छ हुन्न। यस्ता साना साना छोटो छोटो कुराहरूलाई ध्यान दिनुहोस्, किनकि यस्तै कुराले तपाईको भविष्य निर्धारित गर्छ। एउटा मान्छेले दिनौँ बिहान उठेर एक्सर्साइज गर्छ भने उसको कतिवटा कुरामा चाहिँ प्रगति हुन्छ। के तपाईले सोच्नु भएको छ एउटा आदत बनाउँदाखेरि कतिवटा आदत आफै बिल्ड हुँदै जान्छ, आफै अरू अरू आदत बन्दै जान्छ। जस्तै उदाहरणका लागि म सधैँ बिहान उठेर एक्सर्साइज गर्छु, यो मैले एउटा अठोट लिएँ, मैले यो आदत बनाउन चाहेँ र मैले यो एउटा पोजिटिभ आदत बनाएँ र मैले बिहान उठेर मैले एक्सर्साइज गर्न थालेँ र त्यो आदतलाई मैले फलो गर्न थालेँ। बिहान उठेँ र एक्सर्साइज गर्न थालेँ। अब हेर्नु, ममा यो एउटा आदतले कतिवटा आदत ल्याउँछ। बिहान उठेर एक्सर्साइज गर्नको लागि म छिटो उठ्नु जरुरी भयो र म छिटो उठ्न थालेँ, अर्को आदत बिल्ड भयो, अर्को आदत बन्न थाल्यो, त्यो पनि पोजिटिभ आदत। र बिहान उठेर म एक्सर्साइज गर्न थालेँ, एक्सर्साइज गरेँ र एक्सर्साइज गरेको कारणले पसिना, जिउमा पसिना आयो, त्यसैले म नुहाउनु जरुरी भयो, म दिनैपछि नुहाउन थालेँ, अर्को आदत बनाऊ। कस्तो आदत बनाऊ? पोजिटिभ आदत बनाऊ। यसरी नै म नुहाउन थालेँ र नुहाइसके पछाडि मैले के गर्नु पर्यो, नुहाएको कपडा हुन्छ, त्यो कपडा दिनैपछि धुन थालेँ, किनकि म सफा सुग्घर बस्न थालेँ, अर्को आदत बनाऊ। यसरी नै एउटा मात्रै आदत होइन, यो बिहान एक्सर्साइज गर्ने आदत जब मैले आफूमा ल्याएँ त मेरो दिन एकदमै राम्रोसँग बित्न थाल्यो। र यसरी नै एउटा आदतलाई फलो गर्नुहोस् र त्यो आदतबाट तपाईँको आदत आफै बन्दै जान्छ, अरू अरू आदत बन्दै जान्छ। तर एउटा आदतलाई पक्रिनुहोस् जुन पोजिटिभ होस् र सानो सानो कुरामा ध्यान दिनुहोस्। एक्कासी ठुलो कुरालाई लक्ष्य नबनाउनुहोस्, सानो कुरालाई लक्ष्य बनाउनुहोस् र त्यसैमा आफ्नो दिमाग त्यसैमा हाल्नुहोस् र त्यसैलाई फलो गर्न थाल्नुहोस्। यही हो सक्सेसको राज। तपाईसँग सधैँ प्रत्येक क्षणमा दुईटा चुनाव आउँछ, दुईटा चिज हुन्छ, दुई मध्ये तपाईँले एउटा चिजलाई चुन्नुपर्ने हुन्छ। त्यसैले टाइम वेस्ट नगर्नुहोस् र राम्रो काममा राम्रो कुरामा आफ्नो तन मनलाई लगाउनुहोस्। जस्तै कि मेरो अहिले मसँग थोरै टाइम थियो, मैले सोचेँ कि म भिडियो बनाऊँ, किनकि यो पनि एउटा पोजिटिभ मेरो आदत हो कि कसैलाई केही ज्ञान, मसँग भएको ज्ञान बाँडौँ। त्यसैले मैले पनि अहिले टाइमलाई म्यानेज गर्दै तपाईहरुलाई यो कुरा बताएँ।
अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।